के छ, सबैजना सन्चै हो, एकदम आरामै हुनुहुन्छ? ल ठिक छ, ध्यान दिनु। मैले आजको यो टपिकमा के कुरा गर्छु भने most important questions of inorganic chemistry with answer, answer सहितको क्वेसन्सको आज हामी कुरा गर्छौँ। जस्तै कि अब इनअर्ग्यानिक क्वेसनमा के पढ्ने के नपढ्ने र कति पढ्ने त्यो सबै कुरा आज हामीले डिटेलमा कुरा गर्छौँ, ठिक छ। जस्तै कि तपाईँले थम्बनेलमा यो हेर्नुभएको होला होइन, questions with solution, questions with solution of कसको रे, इनअर्ग्यानिक केमिस्ट्रीको, ठिक छ। योभन्दा पहिला म के भन्न चाहन्छु भने हाम्रो च्यानलमा एउटा एकदमै धेरै इम्पोर्टेन्ट भिडियो अपलोड भएको छ, ठिक छ। त्यो भिडियो के हो भने most important questions of chemistry, केमिस्ट्रीमा 75 मार्क्सको जुन क्वेसन सोध्छ एनइबीमा, त त्यसको मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू के के हो होइन। एउटा यो भिडियो तपाईँले हेर्नुहुन्छ, हाम्रो च्यानलमा जानुहोला, हेर्नुहोला most important questions of chemistry होइन। यो जम्मा तपाईँलाई भनेपछि यसमा तपाईँले यसलाई हेर्नुहुन्छ 17.5K views आएको छ। मतलब यदि हेर्नुभयो भने 17,500 प्लस भ्युज यो भिडियोमा गएको छ। यहाँबाट म के भन्न चाहन्छु भने यतिजना विद्यार्थीले यो हेर्नुभयो, बुझ्नुभयो, तपाईँहरू पनि यदि छुट्नु भएको छ भने हेर्नुहोला। त्यसपछि एउटा भिडियो तपाईँ हेर्नुहुन्छ, यसको भिडियो के हो भने fix questions with solution, organic केमिस्ट्रीको पनि मैले सोल्युसन सहितको भिडियो बनाएको छु। यसमा तपाईँले हेर्नुहुन्छ होइन 6500 प्लस भ्युज यो भिडियोमा पनि गएको छ। मतलब के भयो, यतिजना विद्यार्थीले कम्तीमा यो भिडियो हेरेको छ। अब अर्ग्यानिक केमिस्ट्रीको सोल्युसन त मैले अपलोड गरिदिएँ, जहाँ 33 मार्क्सको अर्ग्यानिकमा तपाईँले यो सबै मेरो भिडियो पढ्नुभयो भने 25देखि लिएर 29 मार्क्ससम्म तपाईँ कन्फर्म भएर बस्नु कि आउने चान्स हुन्छ, ठिक छ। अब आज हामी कुरा के गर्छौँ भने out of 75 marks, out of 75 marks inorganic chemistry कति मार्क्सको सोध्छ अरे, कति मार्क्सको सोध्छ तपाईँलाई, मात्र 12 मार्क्सको, 12 मार्क्सको सोध्छ, ठिक छ। अनि म के भन्छु भने the most important things for students के भन्छ भने हामीले जस्ट 67.5 मार्क्स चाहियो होइन, कसको लागि, ए प्लसको लागि। अर्को कुरा म के भन्छु होइन, ध्यान दिनु, लेखेको छ most important questions you must remember it before pass होइन, यो तपाईँलाई पास हुनुभन्दा पहिला यो हेर्नै पर्छ यो भिडियो। त्यसपछि स्टुडेन्ट मस्ट वाच, के के वाच गर्नु पर्यो भने इम्पोर्टेन्ट क्वेसन्स अफ केमिस्ट्री तपाईँले भिडियो हेर्नु होला। त्यहाँ मैले फिजिकल, अर्ग्यानिक र एप्लाइड केमिस्ट्रीमा के के इम्पोर्टेन्ट छ, के कति पढ्ने, कति मार्क्स कसरी ल्याउने, हामी त्यो कुरा गरेको छौँ यो भिडियोमा होइन। त्यसपछि अर्को भिडियो आएको छ solution of all important questions of organic chemistry, ठिक छ। आज हामीले inorganic, let's start inorganic chemistry, ध्यान दिनु। सबभन्दा पहिला म के भन्छु भने इनअर्ग्यानिकमा तपाईँलाई जम्मा 12 मार्क्सको क्वेसन सोधिन्छ। त्यो 12 मार्क्समा आज मैले भनेको गरेको यदि सबै तपाईँले गर्नुभयो भने तपाईँले कम्तीमा पनि 10 मार्क्स जति कन्फर्म ल्याउनुहुन्छ इक्जाममा, कन्फर्म। 2 मार्क्सको मैले किन निगेटिभ राखेँ, किनभने 12मा 12को सोध्छ भनेर यहाँबाट ग्यारेन्टी छैन। तर म यति भन्न चाहन्छु कि 9देखि 10 मार्क्स तपाईँले यहाँबाट मजाले गर्न सक्नुहुन्छ। ध्यान दिनु, स्क्रिनसट लिँदै जानु होइन। अनि जोसँग राम्रो टाइम छ, राम्रो विद्यार्थी हुनुहुन्छ भने यो भिडियो रोकेर लेख्दै गर्नु, ठिक छ। सबभन्दा पहिलो कुरा गर्छु ट्रान्जिसन मेटलको। त मैले ध्यान दिनु, क्वेसन्स ब्याङ्कको सबै हेरेँ, ठिक छ। क्वेसन्स ब्याङ्क प्लस तपाईँहरूले पढ्ने क्लास 12को केमिस्ट्रीको टेक्स्ट बुक हेरेँ, न्युमेरिकल बुक हेरेँ, सबै कुरा गरेर र इनअर्ग्यानिक केमिस्ट्रीको सिलेबस हेरेर यति कुरा गरेर मात्र यो भिडियो आज रेकर्डिङ गर्दैछु होइन, मतलब यो भिडियो बनाउँदैछु, ठिक छ। त्यसैले यति धेरै कुरा गर्दैछु म तपाईँहरूलाई एनइबी इक्जाममा जसरी पनि राम्रो मार्क्स होस् होइन। केमिस्ट्रीको इम्पोर्टेन्टको कुरा छोडिदेऊ, अर्ग्यानिक पनि मैले हालिदिएँ, इनअर्ग्यानिक पनि आज हालिदिन्छु। र अर्को कुरामा के भन्न चाहन्छु भने सबैलाई thanks, किनभने हाम्रो च्यानलमा 6000 सब्सक्राइबर लगभग पुगिहाल्यो होइन। अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो हाम्रो टार्गेट हो 10K सब्सक्राइबरको, यो पुऱ्याइदिनु होला होइन। यति मिहिनेत गर्दैछु म तपाईँहरूको एनइबीको लागि, मात्र तपाईँको एनइबीको लागि होइन, सब्सक्राइब गरिदिनु होला। ध्यान दिनु, क्वेसन हेर्दै जानु, किनभने एक्सप्लेन गरौँ भने धेरै लामो भइहाल्छ होइन। ध्यान दिनु, copper plus plus complexes are colour while those of zinc plus plus are colourless. किन त सबभन्दा पहिला इलेक्ट्रोनिक कन्फिगुरेसन लेखिदिने, यसको बारेमा लेखिदिने, के लेखिदिने भने copper has an unpaired electron which act as F center, F center are point defect and can be readily formed in alkaline halides होइन।
यो सबै तपाईँ क्वेसन हेर्दै जानु र स्क्रिनसट लिँदै जानु अथवा लेख्दै जानु, इक्जाममा धेरै इम्पोर्टेन्ट छ। Why Fe plus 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 is more stable than Fe plus plus? यस्तो क्वेसन सोध्यो भने सबभन्दा पहिला तपाईँलाई इलेक्ट्रोनिक कन्फिगरेसन बनाउनुपर्छ, त्यसपछि एन्सर लेख्नुपर्छ, ठिक छ। यो हेर्नु हैन, scandium plus plus plus, titanium plus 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 र vanadium plus 5 are complexes are white even those all are transition metals, give reason. त रिजन लेख्नु हैन, मैले एन्सर सहित लेखिदिएको छु, क्वेसन्स इम्पोर्टेन्ट छ, नछोड्नु होला। त्यसपछि म के भन्छु भने what are transition metal, why are they called so, why is zinc not considered as transition metal. हेर्नु जति पनि क्वेसन सोधेको छ नि क्वेसन्स ब्याङ्कमा म सबै तपाईँले गराइदिन्छु र सबै कुराको बारेमा डिटेलमा भन्दैछु। त्यसैले यो भिडियो तपाईँले चाहिँ पुगिहाल्यो भने इनअर्ग्यानिक केमिस्ट्रीबाट ढुक्क बसिहाल्नु होइन। रे भाइ कहाँ जान्छ मार्क्स, 12 मार्क्सको नसोध्छ, कहाँबाट सोध्छ, यहीँबाट सोध्छ, 10 मार्क्स त यहाँबाट कन्फर्मै हो होइन। लेख्नु यो रिजनहरू, त्यसपछि स्क्रिनसट लिँदै जानु। त्यसपछि क्वेसन के छ, what is lithopone, lithopone कसलाई भन्छ र यो कसरी प्रिपरेसन गरिन्छ, यसको पनि मैले लेखिदिएको छु, ठिक छ। र केही केही क्वेसन्सहरू मैले होइन गुगल, त्यसपछि विकिपेडिया वेबसाइटहरूबाट पनि, युट्युबबाट पनि कलेक्सन गरेर तपाईँहरूलाई एउटै भिडियोमा, कतै कलेक्सन गर्नु पर्दैन, एउटै भिडियोमा सबै कुरा पाउने जस्तो मैले बनाइदिएको छु, त्यसैले चिन्ता लिनु पर्दैन, ठिक छ। अब ध्यान दिनु, क्वेसन एउटा हेरिहाल्नु, copper plus plus complexes are colour while zinc plus plus are colourless, किन त्यसको रिजन अघि मैले लेखाइदिएँ। Why Fe 3+ is more stable than Fe 2+, यसको पनि एन्सर भइहाल्यो, यसको पनि एन्सर भइहाल्यो। ट्रान्जिसन मेटल कसलाई भन्छ र why are called they so होइन, हेरिहाल्नु। त्यसपछि 5 नम्बरमा हेरिहाल्नु, copper metal become black green while when expose to air for long time, किन त्यसको रिजन सहित तपाईँ यो लेख्नु धेरै नै इम्पोर्टेन्ट छ, ठिक छ। त्यसपछि ध्यान दिनु तपाईँ होइन, what happens when copper coin is treated with conc nitric acid, यसको पनि लेख्नुभन्दा पहिला यसको यो चाहिँ लेख्नुपर्छ, ठिक छ। अब त्यसपछि कप्पर ध्यान दिनु, के क्वेसनमा हो यदि what happen दिएको छ भने के बन्छ त्यो त लेख्नु, साथसाथै त्यसको रिएक्सन पनि इम्पोर्टेन्ट छ, नत्र मार्क पाउनुहुन्न। अब जिङ्कलाई किन ट्रान्जिसन मेटल भन्छ, यसको एन्सर अघि पनि मैले लेखाएको छु होइन, यता लेखाएको थिएँ, ठिक छ। कता लेखाएको थिएँ भनेपछि तिमीलाई why is zinc not considered as transition element, ए यो हो होइन। अब यता चाहिँ अर्कै छ, ए त्यही क्वेसन हो, हेर्नु बुझ्नुभयो नि त। सबैभन्दा पहिला म के भन्छु भने मजाले पढ्नु र इक्जाममा जानुभन्दा पहिला यो भिडियो छुटाउनु धेरै ठुलो पाप हो। What is Rinman Greens, यो पनि हेरिहाल्नु, रिएक्सन धेरै नै इम्पोर्टेन्ट छ, रिएक्सन नछोड्नु, मिनिमाइज गर्नु जे गर्नु होइन। टिचर भएर मैले त्यस्तो भन्न मिल्दैन कि यो गर्नु त्यो गर्नु, तर म के भन्छु जुनसुकै हालतमा जसरी भइहालोस् जे भइहालोस् यो सबै इनअर्ग्यानिकको जति मैले भन्दैछु एउटा पनि तपाईँहरूले छोड्ने काम नगर्नु, सब इक्जाममा लेखेर आउनु। यो सबै तपाईँ जसरी गर्नु यो तपाईँको जिम्मा हो, जे गर लेख्नु कि लग्नु होइन, बुझ्नुभयो नि होइन, तपाईँको जिम्मा हो। What is lithopone हेरिहाल्नु। त्यसपछि यो पनि हेर्नु, write molecular formula of philosopher's wool, how it is prepare भइहाल्यो। नेस्लर रिएजेन्ट सबभन्दा बढी सोध्ने क्वेसन हो, यो कसरी बनिन्छ, how it is prepare, give its one use, uses पनि एकदम धेरै इम्पोर्टेन्ट छ, साथै केमिकल रियाक्सन नछोड्नु होला। त्यस्तै 12 नम्बर क्वेसनमा what is composition of stainless स्टिलको composition के हो लेख्नु होला, ठिक छ। त्यस्तै ध्यान दिनु तपाईँ क्वेसन्स नम्बर 13 ध्यान दिनु, freshly prepare ferrous sulphate should be used when it is used as a laboratory reagent, why, यहाँ व्हाइल छ होइन, लेख्नु धेरै नै इम्पोर्टेन्ट छ। यहाँ पनि रस्टिङबाट लेख्नु, क्वेसन नम्बर 14, ठिक छ। प्रिभेन्सन पनि लेख्दै जानु, ठिक छ। अब त्यसपछि क्वेसन्स नम्बर 16 ध्यान दिनु, क्वेसन्स नम्बर 16 क्वेसन के छ, why does silver nitrate produce permanent black stain on the skin, किन हो? अथवा यसको क्वेसन दुई तरिकाले आउँछ, या त यो सोधिन्छ या त why does ink made of silver nitrate is used to mark the skin or nail during election, किन त? यसको रिजन सहित तपाईँले यो जुन छ होइन केमिकल रियाक्सन पनि एकदम धेरै इम्पोर्टेन्ट छ, लेख्नुपर्ने हुन्छ, ठिक छ। अब हेरिहाल्नु 17 नम्बरमा what is lunar caustic, why it is called lunar caustic, हेरिहाल्नु धेरै नै इम्पोर्टेन्ट छ, रिएक्सन पनि लेख्नु। त्यसपछि why is teeth filling is done with an alloy of gold and silver, ठिक छ, लेख्नु धेरै इम्पोर्टेन्ट छ। त्यसपछि केही केही क्वेसन्सहरू म फेरि रिपिट गरिदिन्छु।
क्वेसन नम्बर 1, 2, 3, यो जुन 2 नम्बरमा छ नि सेप अफ कम्प्लेक्सन्स धेरै इम्पोर्टेन्ट छ। Explain oxidation state of transition metal, describe d orbitals in complex ion and simplex ions by crystal field, explain the reason for color of transition metal compound, explain the catalytic property of transition metals, ठिक छ, हेरिहाल्नु। त्यसपछि केही केही कुराको एक्सट्र्याक्सन पनि पढ्नु, जस्तै कि स्टिलको, यसको यसको पढ्नु। अनि यो पाँचटाबाट एउटा इक्जाममा सोध्ने गरिन्छ। ब्लू भिट्रलको chemistry and uses, white vitriol, zinc white, calomel, corrosive, ठिक छ। त्यसपछि copper metal becomes black and green when expose to air for a long time, why? यसको रिजन लेख्नु। What happens when copper is treated with conc nitric acid, यसको अघि नै भइहालेको थियो होइन, यो रिपिटेड क्वेसनमा परिहाल्यो। यति चाहिँ गर्नु। अरूमा के भन्न चाहन्छु भने एकछिन टाइम दिनु होला होइन, ध्यान दिनु। सबभन्दा पहिला त म यो भन्छु कि एनइबीमा तपाईँहरूको लागि एकदम बेस्ट अफ लक होस्, ठिक छ। सबैजनाले सोचेको जस्तो इक्जाम जाओस् होइन। अब इनअर्ग्यानिकमा जम्मा 12 मार्क्सको सोधिन्छ र म यति दाबीको साथ भन्न सक्छु कि आज मैले जति पनि यो भिडियोमा भने यो सबै यदि तपाईँले पढ्नुभयो भने कम्तीमा पनि मिनिमम 10 मार्क्स यहाँबाट इक्जाममा सोधिने गरिन्छ, ठिक छ। तर कन्सेप्ट लिएर पढ्नुहोला। साथै म के भन्छु, मोस्ट इम्पोर्टेन्ट क्वेसन जुन छ एउटा केमिस्ट्रीको, त्यो चाहिँ भिडियो हेरिहाल्नु होला। म यसको डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ एउटै भिडियोमा 17,500 प्लस भ्युज गएको छ, हेर्नुहोला। त्यसपछि अर्ग्यानिक केमिस्ट्रीको तपाईँलाई 33 मार्क्सको सोधिन्छ, जसको पनि मैले भिडियो बनाइदिएको छु र त्यसमा पनि 6,500 प्लस भ्युज गएको छ। र जब तपाईँ यो भिडियो हेर्नुहुन्छ हुनसक्छ त्यति बेरसम्म यसमा तपाईँको 20K plus, यसमा 10K plus पनि हुनसक्छ होइन। र प्लिज सब्सक्राइब चाहिँ गरिदिनु। तपाईँको एउटा सब्सक्राइबले गर्दा मेरो भिडियो अरू अरू विद्यार्थी नजिक पुग्छ र त्यसले गर्दा विद्यार्थीलाई हेल्प हुन्छ र मेरो पनि होइन अलिकति च्यानल ग्रो हुन्छ। त्यसैले यति मेहनत गर्दैछु, प्लिज यो होइन लाइक त म भन्दिनँ, लाइक त तपाईँहरू गरि नै दिनुहुन्छ, किनभने जसको लागि म हेल्प गर्छु त्यसले त्यति त गरिदिन्छ। साथै यो सबै चाहिँ पढेर जानु होइन, सब्सक्राइब गरिहाल्नु, किनभने अब छिटै होइन एउटा कुरा म के भन्न चाहन्छु भने अब छिटै मैले एप्लाइड केमिस्ट्रीको पनि जम्मै क्वेसन जति पनि क्वेसन छ सबैको सोल्युसन सहित यस्तै भिडियो बनाइदिन्छु। तपाईँले एउटै भिडियोबाट सबै कुरा भइहाल्छ, कतै अन्त्य केही खोज्नु पर्दैन। र त्यसपछि मैले फिजिकल केमिस्ट्रीको बारेमा सोचेको छु होइन, भइहाल्छ। अनि एउटा कुरा फिजिक्सको पनि मैले मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू बनाएको छु, बायोलोजीको पनि मैले पढेर बनाइदिएको छु, म्याथ्सको पनि बनाइदिएको छु। सबै भिडियो तपाईँहरूले हेर्नुहोला यदि तपाईँले एनइबी इक्जाममा राम्रो मार्क्स लिएर क्र्याक गर्नु छ भने। अनि केमिस्ट्रीको अब आजपछि भोलि नत्र पर्सि बुझ्नु पर्सि होइन, अथवा तपाईँले यो भिडियो अपलोड भएको 3 दिनपछि हेर्नुहुन्छ भने एप्लाइड केमिस्ट्री पनि आइसकेको हुन्छ, हेर्नुहोला, ठिक छ। हस्, thank you, धन्यवाद। सब्सक्राइब गरिदिनु है गाइस, सब्सक्राइब गरिदिनु, ठिक छ।